हुन्छ, अब हामी आजको क्लासमा ढिला नगरी जाउँ, अरूहरू जोइन गर्दै हुनुहुन्छ होला। अनि हामीले लगातार है प्रकाशको पुस्तकमा हामी आधारित भएर परमेश्वरको वचनलाई हामीले सिकिरहेका छौँ। अनि फेरि पनि आज हामी भाग 5मा पुगेका छौँ। सो यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। हामी बाइबल अध्ययनको पाँचौँ भागमा छौँ अनि गएको चारवटा एपिसोडहरूमा हामीले निकै विस्तृत रूपमा है परमेश्वरको वचनलाई हामीले प्रकाशको पुस्तकका केही ऐतिहासिक, भौगोलिक, राजनीतिक, आत्मिक अनि विभिन्न किसिमका ब्याकग्राउन्डहरूलाई हामीले हेर्दै थियौँ। साथै हामीले पुस्तकभित्रको रूपरेखालाई हामीले विचार गर्दै थियौँ। पुस्तकभित्रको कस्तो कति भागमा कसरी यो भित्र मेसेजहरू विभाजन भएको छ भनेर हामीले हेरेका थियौँ। अनि हामीले गएको हप्ताहरूमा 1देखि 3 अध्यायसम्म हेरिसकेका छौँ। आज हामी प्रकाश 1 अध्यायको 4देखि 8सम्मका पदहरू पढ्नेछौँ। अनि सम्भव आज सबै पद त सकिँदैन, तर केही पदहरू हामी आजको दिनमा मनन गर्नेछौँ। अनि आज हाम्रो पोइन्ट चाहिँ एसियामा भएका, एसिया माइनर भन्ने शब्द अझै हामी चलाउँछौँ, एसियामा भएका 7वटा मण्डलीहरूलाई यहाँनिर प्रेरित यूहन्नाले अभिवादन पठाएको छन् है, उनको ग्रिटिङ्स हामी देख्छौँ। अनि त्यो विषयमा हामी आज केही कुराहरू सिक्नेछौँ है। एसिया माइनर भनेपछि यो मैले गएको हप्तामा पनि तपाईँहरूलाई देखाउँदै थिएँ। 7वटा मण्डलीहरू छन् है प्रकाशको पुस्तकमा। एफिसस, स्मर्ना, यो नामहरू याद गर्नुभयो भने सजिलो राम्रो हुनेछ। यो घरिघरि दोहोरिरहने कारणले पर्गामम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया अनि लाउडिकिया भन्छ। अनि यो 7वटा मण्डलीलाई प्रेरित यूहन्नाले अभिवादन गर्दैछन्। अब यो अभिवादनको मेसेज के छ त हेर्नुहोस् त, यहाँनिर म यहाँ पढ्न चाहन्छु। प्रकाश 1 अध्याय त्यसको 4देखि 8 पदसम्म। यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र हुन आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट, विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा सबै पापबाट स्वतन्त्र पार्नुहुनेलाई हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्, आमेन। हेर, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ र तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। आमेन। हुन्छ, यो पढाइ हामीले पढेको खण्डबाट प्रभुले हामीलाई प्रशस्त अनुग्रह गर्नुभएको होस्। यहाँ हुन त हामीले यो 8 पदसम्म पढ्दा दुई किसिमको विषय हामी देख्छौँ। 4देखि 6 पदसम्म पढ्यो भने चाहिँ 7वटा मण्डलीलाई प्रेरित यूहन्नाले अभिवादन पठाएका छन् भने 7 र 8 पदसम्म हामीले पढ्यो भने चाहिँ त्यहाँ चाहिँ फेरि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर उहाँको विषयमा प्रकाशको पुस्तकमा पहिलो पटक यहाँ भविष्यवाणी अथवा अगमवाणी बोलिएको छ कि उहाँ चाहिँ हेर बादल साथ आउँदै हुनुहुन्छ भनेर उहाँको आगमन, दोस्रो आगमनको विषयमा भविष्यवाणी गरिएको छ। तर मैले यसलाई अलि सिम्प्लिफाई गर्नलाई एउटै पोइन्टमा यसलाई ल्याउने मैले विचार गरेर यहाँनिर 7वटा मण्डलीलाई अभिवादन भन्नेमै 8 पदसम्म मैले ल्याएको छु। हामी अगाडि सिक्दै जानेछौँ है अबका कुराहरू। ओके, अलिकति के भइरह, अब यहाँनिर हामी हेर्दाखेरि प्रेरित यूहन्नाले एसियामा भएका 7वटा मण्डलीहरूको निम्ति लेखिएको खुल्ला पत्र चाहिँ प्रकाशको पुस्तक हो है। प्रकाशको पुस्तक चाहिँ 7वटा मण्डलीलाई एड्रेस गरेर लेखिएको थियो। अब बाइबलमा हामीले पढ्दाखेरि, विशेष गरी पत्रहरू पढ्दाखेरि चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ कि है कसलाई एड्रेस गरिएको थियो भन्ने कुरा बुझ्न आवश्यकता छ। किनभने सन्देश चाहिँ जब हामी कसलाई एड्रेस गरिएको पाउने व्यक्तिहरू को थिए, यो मेसेज पाउनेहरू त्यति बेलाको इमिडिएट कन्टेक्स्टमा भन्ने बुझ्यौँ भने चाहिँ अझै हामीलाई होइन त्यो व्यक्तिहरू त्यो समूह बुझ्यो भने अनि भित्रका कुराहरू हामीलाई अझै पहिलाउन अनि त्यहाँका कुराहरू बुझ्नलाई धेरै सरल हामीलाई हुने गर्छ। अब यहाँनिर चाहिँ मण्डलीहरूलाई उनले यहाँनिर सम्बोधन गरेको हामी देख्छौँ। पावलले पनि धेरै पटक आफ्नो पत्रहरू लेख्दाखेरि झन्डै 9वटा पत्रहरू चाहिँ मण्डलीहरूलाई उनले एड्रेस गरेर लेखेका थिए। कोरिन्थीको पत्र, एफिसीको पत्र, गलाती, फिलिप्पी, कलस्सी होइन आदि इत्यादि पत्रहरू, रोमीको पत्र हामीले हेऱ्यौँ भने चाहिँ यतापट्टि हामीले मण्डलीलाई एड्रेस गरेर लेखेको पाउँछौँ भने फेरि कतिवटा पत्र चाहिँ पावलले व्यक्तिगत रूपमा पनि एड्रेस गरेर लेखेको छ। तिमोथी, तितस, फिलेमन होइन यी पत्रहरू चाहिँ व्यक्तिलाई, चारवटा पत्रहरू चाहिँ व्यक्तिलाई एड्रेस गरेर लेखिएको थियो। त्यस्तै अब पत्रुसले पनि मण्डलीलाई पनि एड्रेस गरेको छन्, अब भनेको अर्थ कतिचोटि व्यक्तिहरूलाई पनि एड्रेस गरेको छन् भने प्रेरित यूहन्नाले यहाँनिर हामी देख्छौँ 7वटा मण्डलीलाई यहाँ सम्बोधन गरेर यो पत्रहरू लेखिएको हामी देख्छौँ। अनि नयाँ नियमको चाहिँ समयमा जुन एसिया भनेर एसिया प्रान्त भनेको छ, यो चाहिँ महादेश होइन है। जसरी अहिले चाहिँ एसिया महादेश भनेर चिनिन्छ, अफ्रिका महादेश, युरोप महादेश होइन, एसिया महादेश भनिन्छ। तर त्यो बेलामा भनेको एसिया चाहिँ अहिलेको एसिया होइन है, हामीले बुझ्नुपर्छ। एसिया माइनर भन्छ अहिलेको, विशेष गरी एसिया माइनरमा आउने जुन यहाँ नामहरू छ त्यो चाहिँ अहिलेको आधुनिक टर्की भन्ने देश भनेर चिनिन्छ है। अनि महादेश भनेर नबुझौँ, त्यो चाहिँ त्यो बेलाको चाहिँ एउटा सानो एउटा प्रान्त मात्रै हो, एउटा प्रान्त मात्रै। जस्तै भारतमा कतिवटा प्रान्तमध्ये एउटा प्रान्त उत्तर प्रदेश भने जस्तै अब रोमी साम्राज्यको अधीनमा भएका प्रान्तहरूमध्ये एसिया महादेश एउटा एकदमै ठुलो प्रान्त थियो, जहाँ चाहिँ रोमी साम्राज्यको पकड र उनीहरूको अधिपत्यता भएको हामी देख्छौँ। अनि यो चाहिँ पश्चिमी भूभाग र भूमध्य सागरको छेउमा अवस्थित थियो। अनि यसका अन्य सहरहरू भनेको चाहिँ फ्रिक्रिया, माइसिया र लिसिया भन्ने सहरहरूको रूपमा हामी पाउँछौँ। र यसको राजधानी चाहिँ पर्गामम थियो। अब पर्गामम भन्ने मण्डलीलाई एउटा स्पेसल मेसेज यहाँ हामी देख्छौँ होइन, जहाँनिर त्यो मण्डलीलाई, त्यो सहरमा भएको मण्डलीलाई सम्बोधन गरिएको छ। अनि यो पुरै एसिया माइनरको क्यापिटल भनौँ, राजधानी, सदरमुकाम भनौँ, त्यो चाहिँ पर्गामम भन्ने सहर थियो। अनि यस पुस्तकमा उल्लेख भएका 7वटा मण्डलीहरू बाहेक अरू पनि मण्डलीहरू एसिया माइनरमा पाउँछौँ। जस्तै त्रोआस पनि एसिया माइनरमा आउँछ। अब प्रेरितको पुस्तक 20 अध्यायको 5 पद एकचोटि म यसलाई पढिहाल्नेछु ताकि हामी बुझौँ होइन। त्यहाँनिर पावलले सुसमाचार प्रचार गर्न जाँदाखेरि अब उनले त्यहाँनिर यहाँ ल्याएको कुरा छ, हेर्नुहोस् त, प्रेरित 20 अध्यायको 5 पदमा छ, यिनीहरू अगाडि नै पुगेर हामीलाई त्रोआसमा पर्खिरहेका थिए। भनेपछि त्रोआसमा अलरेडी मण्डली छ जो एसिया माइनरभित्रै आउँछ। अनि कलस्सी भन्ने मण्डली पनि छ। कलस्सी 1:1 र 2 पद हामीले पढ्यो भने त्यहाँ हामी देख्छौँ कलस्सीमा भएको मण्डली भनेर पनि त्यहाँ ल्याउँछन् होइन। पावलको परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट ख्रीष्टमा भएका कलस्सीका सन्तहरू र हाम्रा विश्वासी भाइहरूलाई परमेश्वर हाम्रा पिताबाट अनुग्रह र शान्ति। कलस्से हेर्नुहोस् त। अनि त्यसै गरी लाउडिकिया भन्ने मण्डली पनि छ होइन। लाउडिकियाको मण्डली अब त्यो त अलरेडी प्रकाशको पुस्तकमा आएकै छ। अनि हिरापोलिस भन्ने मण्डली पनि छ। अब त्यो चाहिँ फेरि हिरापोलिस भनेर अब त्यसलाई लेखेको पत्र चाहिँ छैन, तर हिरापोलिस भन्ने मण्डली पनि छ। किन कलस्सीकै पत्र 4 अध्यायको 13 पदमा हामीले पढ्यो भने यहाँ हामी देख्छौँ, किनकि म तिनको निम्ति गवाही दिन्छु कि तिमीहरू र लाउडिकिया र हिरापोलिसमा हुनेहरूका निम्ति तिनले घोर परिश्रम गरेका छन् भनेर पावलले यहाँनिर इपाफ्रासको विषयमा कुरा गर्छन्। इपाफ्रासले चाहिँ कलस्सी, त्यसपछि लाउडिकिया अनि हिरापोलिस भनेपछि यसो विचार गर्दाखेरि अब लाउडिकियाको मण्डली जो प्रकाश 3 अध्यायमा हामी पछि पढ्छौँ, त्यो मण्डलीलाई पनि सुरु गर्ने, अब हिरापोलिस जस्तो मण्डलीहरू सुरु गर्ने व्यक्ति पनि अब प्रेरित पावल नै हुन्। तर प्रेरित पावलले सबै मण्डलीलाई उनले सुरु गरेको सबै ठाउँमा पत्र लेखेर पठाए भनेर हामी भन्न सक्दैनौँ, किनभने यहीँ भनिएको छ लाउडिकियाको मण्डली, हिरापोलिसको मण्डली भन्ने शब्द, त्रोआसको मण्डली भनिएको छ, तर ती सबैको पत्रहरू चाहिँ हामी नयाँ नियममा पाउँदैनौँ है। अब कतिवटा अपोक्रिफा भन्ने जुन क्याथोलिक बाइबल छ तिनीहरूमा अरू अरू नाम गरेका पुस्तकहरू पनि छ, कतिवटा यस्तै सहरहरूलाई सम्बोधन गरेर पनि लेखिएको पत्रहरू पनि हामी पाउँछौँ। तर हाम्रो मण्डली क्याननले, नयाँ मण्डली क्याननले चाहिँ यो कुराहरू अरू पत्रहरूलाई चाहिँ एक्सेप्ट गरेको छैन। अब त्यसका थुप्रै कारणहरू छ अनि हामी त्यसरी बुझौँ कि अरू मण्डलीहरू पनि थिए एसिया माइनरमा। अब कुरा आउँछ किन एसिया माइनरमा भएको यी सातवटा मण्डलीहरूलाई मात्रै यूहन्नाले एड्रेस गरे त, अथवा प्रभुले किन सातवटा मण्डलीलाई मात्रै त्यो गर्न लगाउनु भयो त? अरू पनि मण्डली अलरेडी छ, कलस्सी पनि छन् होइन, त्यसपछि यता हिरापोलिस छ, त्रोआसमा छ, अरू कतिवटा होला नाम नलिएकाहरू तिनीहरू पनि त छन्, तर किन सातवटा मात्रै? हामी केही कारणहरू हामी हेरौँ है त। पहिलो चाहिँ यी सात मण्डलीहरू अवस्थित भएका ठाउँहरू चाहिँ एसियाको मुख्य सातवटा केन्द्र थियो, जहाँ व्यापार, यातायात, शिक्षा र रोमी साम्राज्यको हरेक क्रियाकलापको निम्ति सुविधा थियो। अब पहिलो कारण चाहिँ यो एकदमै भनौँ न एकदमै यात्रा गर्नको लागि सजिलो, व्यापारिक क्षेत्रले पनि त्यहाँनिर धेरै चहल पहल हुने, एकदमै धेरै व्यापार व्यवसायहरू हुने ठाउँ, शिक्षाको लागि होइन, अनि इत्यादि कुराहरूले एकदम सुविधा सम्पन्न भएकोले गर्दाखेरि त्यो ठाउँमा भनौँ न अब त्यो ठाउँको मण्डलीहरूलाई रिच आउट गर्न पनि सजिलो, पत्र लेखेर पठाउन पनि सजिलो, त्यो एउटा कारण हामी देख्छौँ। दोस्रो चाहिँ एकजना बाइबल विज्ञ, एकजना स्कलरको भनाइअनुसार विलियम बार्कले भन्ने व्यक्तिको विचारमा उनले के कुरा भन्छन् भने एसियामा भएका यी सातवटा मण्डलीहरूसँग चाहिँ प्रेरित यूहन्नाको एकदम नजिकको सम्बन्ध थियो। अब त्रोआसमा पनि मण्डली छ, हिरापोलिसमा पनि छ, कलस्सीमा पनि छ, तर यो सातवटा मण्डलीसँग चाहिँ यूहन्नाको व्यक्तिगत रूपमा एउटा क्लोज रिलेसनसिप भएको अब एउटा विलियम भन्ने व्यक्तिले चाहिँ उनले त्यो विचार ल्याएको छ। अब त्यसको अध्ययन गरेर उनले यो कुरा ल्याए। अब हिरापोलिस इत्यादि मण्डलीहरू हामीले हेऱ्यौँ भने पावलले सुरु गरेको मण्डलीहरू हुन्। अनि अब त्यहाँ पावलले अलरेडी उनीहरूलाई धेरै पटक सम्झाउने, प्रार्थना गर्ने, फलोअप गर्ने गरिरहेको कारणले अब किन बेकार अर्को ठाउँमा मैले हात हाल्नु भनेर पनि कतिचोटि प्रेरित यूहन्नाले अब जोसँग उनी सम्बन्धित छ, जहाँ चाहिँ उनले अलि बढी वास्ता पुर्याउनु पर्ने थियो, त्यस कारणले उनले यी सातवटा मण्डलीहरूलाई सम्बोधन गरे भन्ने हामी विचारहरू पाउँछौँ। अनि अर्को तेस्रो कारण चाहिँ यो छ कि यी सातवटा मण्डलीहरू चाहिँ पत्मोस भन्ने जुन पत्मोस नामक टापुमा प्रेरित यूहन्नालाई कारावास गरिएको थियो, त्यहाँबाट नजिकमा भएका सहरहरू थिए। अघि मैले तपाईँलाई जुन म्याप देखाएँ, एफिससबाट केही माइल दूरीमा भएको समुद्रको टापुमा टापु थियो पत्मोस टापु। अनि त्यहाँबाट उनलाई पत्रचार गर्न सजिलो पर्थ्यो। अब एकदम गल्ली गल्ली भित्र भित्र डाँडा काँडा उक्लेर जानु पऱ्यो भने टाढा छ त्यो पत्र पुर्याउनको लागि, उनको उमेर पनि सीमित छ। त्यस कारणले गर्दाखेरि उनलाई पत्मोसबाट नजिकमा भएको यी सहरहरूमा भएका यी मण्डलीहरूलाई पत्रचार गर्न र आफूले लेखेका कुराहरू उनीहरूसँग पुर्याउनको लागि नजिक हुने कारणले पनि उनले सातवटा मण्डलीहरूलाई यहाँ तोकेको छ। अनि अर्को एउटा मुख्य रिजन हामी के देख्छौँ भने प्रकाशको पुस्तकमा 7 भन्ने सङ्ख्यालाई विशेष महत्त्व दिएको छ है। त्यसैले यो शब्द चाहिँ भनौँ न यहाँ चाहिँ एउटा पूर्णताको रूपमा दिएको छ। 7 भनेपछि बाइबलले पनि पूर्ण सङ्ख्या भन्छ। 6 दिनसम्म परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो अनि सातौँ दिनमा उहाँले विश्राम लिनुभयो है, रेस्ट गर्नुभयो, आराम गर्नुभयो। पूर्ण दिन काम सकेर पूर्ण रूपमा आराम गर्ने दिन भन्ने अर्थमा एउटा पूर्णतालाई देखाउँछ, कम्प्लिटनेसलाई देखाउँछ। त्यस कारणले अब आठौँ नवौँ पनि भन्न मिल्थ्यो, तर 7 भन्ने शब्द घरिघरि लगभग प्रकाशको पुस्तकमा 54 पटक 7 7 7 भन्ने शब्द दोहोरिरहेको हामी पाउँछौँ। 7 मण्डली, 7 तारा, 7 स्वर्गदूत, 7 तुरै, 7 विपत्ति, यो सात भन्ने बारम्बार 54 पटक यो पुस्तकमा आएकोले गर्दा 8वटा मण्डली भनिएन है, 7वटा मण्डलीलाई विशेष महत्त्व दिएर यहाँनिर त्यो गरेको हामी पाउँछौँ। त्यसकारण यो 7वटा मण्डलीले चाहिँ सम्पूर्ण विश्वव्यापी मण्डलीको एउटा प्रतिनिधिको रूपमा पनि यसले लिन सकिन्छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो 7वटा मण्डलीले इतिहासको 7वटा समय कालखण्डलाई यसले समेटेको छ है। अब एउटा भनौँ न एउटा समुदाय छ, डिस्पेन्सेसनल एउटा थट अथवा डिस्पेन्सेसनल एउटा समुदाय छ। त्यो अनुसार चाहिँ बाइबललाई उनीहरूले 8 भागमा 8वटा युगमा विभाजन गरेको हामी पाउँछौँ। समग्र बाइबल उत्पत्तिदेखि प्रकाशको पुस्तकमा भएका विषयवस्तुलाई यो डिस्पेन्सेसनल थ्योरी भन्छ। डिस्पेन्सेसनल थ्योरी भनेको युग सिद्धान्तवादी भन्छ। युगमा यसलाई भनौँ न विभाजन गरिएको एउटा समुदाय छ। अनि सुसमाचार इभेन्जेलिकल ग्रुपहरूले यो कुरालाई फलो गर्ने गर्छ। उनीहरूको नियम अनुसार चाहिँ बाइबल हेर्नुहोस् है 8 भागमा विभाजित छ, जुन कुरालाई म पनि यसलाई फलो गर्छु किन यही कुरा बाइबलमा देखिन्छ। पहिलो युग चाहिँ निष्पाप युग भनिन्छ, निष्पाप युग है। त्यो चाहिँ आदमको महिमित समय थियो। उत्पत्ति 1 र 2 अध्यायलाई हामीले हेऱ्यौँ भने there was no sin है, there was no crime, कुनै पनि गडबडी थिएन, एकदमै परमेश्वरको उपस्थिति र महिमाले भरिएको एउटा महिमित समय थियो। अनि त्यो पहिलो युग चाहिँ निष्पाप युग भनिन्छ, आदमको समय। अनि दोस्रो चाहिँ चेतनाको युग भनिएको छ। अब पाप गरिसकेपछि, नखाऊ भनेको फल खाइसकेपछि, असल र खराबको ज्ञान दिने रुखको फल खाएपछि उनीहरूमा के आएको छ? चेतना आएको छ नि त। अनि त्यो चेतना आएको समय चाहिँ आदमदेखि नोआको समय भनेर छुट्याइएको छ, चेतनाको युग है। एकदमै अब उनीहरूलाई थाहा भयो, पहिला चाहिँ सही र गलत भन्ने कुरा भनौँ न त्यसको ज्ञान उनीहरूले पाउन सकेको थिएन, पापै थिएन, गलत आएकै थिएन। तर जब पाप आयो त्यसपछि अब उनीहरूले छुट्याउन सक्ने भयो, यो चाहिँ ठिक रहेछ, यो चाहिँ गलत रहेछ, यो चाहिँ ईश्वरीय रहेछ, यो चाहिँ शैतानिक रहेछ, यो चाहिँ आत्मिक रहेछ, यो चाहिँ अनात्मिक रहेछ भनेर उनीहरूले छुट्याउन सक्ने एउटा युग पाप अथवा त्यो फल खाएदेखि यताको समयलाई मानिन्छ। अनि तेस्रो चाहिँ प्रतिज्ञाको युग भनिन्छ है, प्रतिज्ञाको युग। त्यो चाहिँ अब्राहमदेखि लिएर व्यवस्था अघिको समयसम्म भनेको नोआको समय, सरी मोसाको समयसम्मलाई हामी लिन सक्छौँ, किनभने व्यवस्था मोसाको समयमा आएको छ भने प्रतिज्ञाको युग, प्रतिज्ञा आयो, परमेश्वरको प्रतिज्ञामा मानिसहरूले जिउन थाले। उनीहरूलाई परमेश्वरले विभिन्न प्रतिज्ञा गर्नुहुन्थ्यो। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, तँद्वारा एउटा ठुलो राष्ट्र खडा गर्छु, ठुलो जाति निर्माण गर्छु है। अनि व्यवस्था अघिसम्म मानिसहरू त्यो प्रतिज्ञालाई हेरेर कुनै कानुन छैन, कुनै व्यवस्था छैन, कुनै ल दिएको छैन, परमेश्वरको प्रतिज्ञामा भर परेर जिउने र त्यो प्रतिज्ञालाई समातेर हिँड्ने एउटा युग प्रतिज्ञाको युग भनिन्छ। अब्राहमदेखि अब्राहम, इसहाक, याकुब, योसेफ हैन आदि इत्यादि समयसम्मको युगलाई भनिन्छ। त्यसपछि चौथो युग व्यवस्थाको युग भनिन्छ। हेर्नुहोस् त, व्यवस्थाको युग भन्नाले चाहिँ अब सिनै पर्वतदेखि कलवरी क्रुसको समयसम्मको समयलाई चाहिँ व्यवस्थाको युग भनिन्छ। येशू ख्रिस्ट आएर क्रुसमा मृत्यु नहुन्जेलसम्मको समयलाई चाहिँ व्यवस्थाकै समय भनिन्छ। परमेश्वरले सिनै पर्वतमा मोशाद्वारा 10 आज्ञा दिनुभयो अनि नियम कानुन दिनुभयो कि अब यहुदी जातिले कसरी जिउनुपर्छ भन्ने कानुन पाइसकेपछि प्रभुको मृत्यु भएर उहाँले it is finished नभनेसम्म समयसम्मको समयलाई चाहिँ कुन युग भनिन्छ भन्दा व्यवस्थाको युग है, the age of ल, कानुन दिएको समय। अनि पाँचौँ युग चाहिँ मण्डलीको युग हो। बाइबलमा हामी देख्छौँ मण्डली सुरु भएको छ पेन्तिकोसको दिनदेखि, पवित्र आत्माको आगमन भएदेखि कहिलेसम्मको लागि भन्दा दोस्रो आगमनसम्म, येशू ख्रिस्ट बादलमा हामीलाई उठाउन नआउने समयसम्मको समयलाई चाहिँ अब मण्डली युग भनिन्छ। सो अहिले हामी चाहिँ मण्डलीको युगमा छौँ।
अनि मण्डलीको युगलाई अर्को भाषामा भन्दा अनुग्रहको युग पनि भन्न सकिन्छ है। हामी चाहिँ ख्रिस्टको अनुग्रह मुनि हामी जिउँदैछौँ। त्यसकारण यूहन्ना 1:14 पदमा हामी पढ्छौँ, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा वास गर्नुभयो भनिएको छ। अनुग्रह र सत्यता, व्यवस्थाले पूर्ण भएर होइन येशू, अनुग्रह र सत्यताले पूर्ण भएर हाम्रो बिचमा वास गर्नुभएको छ। मण्डलीको युग हामी कति धेरै आशिषितहरू छौँ, किनभने उहाँले हामीलाई आफ्नो पुत्रको अनुग्रहद्वारा हामीलाई उहाँले बचाउनु भएको छ। त्यसपछि छैटौँ युग चाहिँ महासङ्कष्टकालको युग भन्छ, जो चाहिँ आउनेवाला छ। अब हामी डिस्पेन्सेसनल थ्योरीले यही कुरा भन्छ कि मण्डली उठाइ लगिन्छ। मण्डली उठाइ लगिसकेपछि पृथ्वीमा 7 वर्षको एकदमै चर्को सङ्कष्ट र महासङ्कष्टको समय हुनेछ। त्यसलाई एउटा युगको रूपमा नै बताइएको छ, 7 वर्षको युग है। त्यसमा चाहिँ अत्यन्तै भयावह अवस्था यो पृथ्वीमा हुनेछ। त्यसपछि कुन चाहिँ सातौँ युग होइन, सातौँ युग चाहिँ 1000 वर्षको युग, 1000 वर्षीय शासनको युग भन्छ, जहाँ चाहिँ ख्रिस्ट र मण्डली मिलेर यस पृथ्वीमा 1000 वर्षको निम्ति हामी राज्य गर्नेछौँ, 1000 वर्षको युग। त्यसपछि 8 अन्तिम चाहिँ अनन्तको युग। अब 1000 वर्ष शासनपछि पनि एउटा ठुलो युद्ध हुन्छ, एउटा वर्ल्ड वार जस्तै हुन्छ। अब वर्ल्ड वार भनेर अब थर्ड त नभनौँ, तर एउटा ठुलो युद्ध हुन्छ। शैतानले आफ्नो सेनाहरू लिएर परमेश्वरको विरुद्धमा युद्ध गर्न आउँछ। त्यो बेला परमेश्वरले सधैँको निम्ति शैतान र त्यसको दूतहरूलाई चाहिँ उहाँले अनन्त अग्निमा फ्याँकिदिनु हुनेछ। त्यसपछि सेतो सिंहासनको न्याय अनि एउटा अनन्त युग सुरु हुन्छ, जो चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीको समय हुनेछ। हेर्नुहोस् त, यो 8वटा युग बाइबलले हामीलाई बताउँछ। निष्पाप युग, चेतनाको युग, प्रतिज्ञाको युग, व्यवस्थाको युग, मण्डलीको युग, महासङ्कष्टकालको युग, 1000 वर्षको युग अनि अनन्तको युग। त्यसमा हामीले यो सिक्दै जाँदाखेरि के कुरा हामीले बुझ्न सक्छौँ भन्दाखेरि, यसले हामीलाई बुझाउने कुरा चाहिँ के छ भन्दाखेरि है, परमेश्वरले विभिन्न युगहरूमा मानवतासँग अथवा मानवसँग फरक फरक तरिकाले व्यवहार गर्ने गर्नुहुन्छ। अब यो सबै युगमा अलग अलग एक्सपिरियन्सहरू हामी भएको देख्छौँ। निष्पाप युगको समयमा फरक किसिमको अनुभव थियो, चेतनाको युग फरक थियो, प्रतिज्ञाको युगमा परमेश्वरले फरक रीतिले मानिसहरूलाई व्यवहार गर्नुहुन्थ्यो। मण्डलीको युग, अहिले हामी मण्डलीको युगमा छौँ, अहिले हामी फरक किसिमको अनुभव पाइरहेका छौँ। हामी ख्रिस्टको रगतद्वारा बचाइएका, पवित्र आत्माद्वारा डोर्याइएको एउटा अनुग्रहको युगलाई हामी महसुस गर्दैछौँ। त्यसपछि महासङ्कष्टकालको युग फरक हुनेछ। त्यो पृथ्वीको सबैभन्दा डरलाग्दो सतावटको समय, एकदमै गाह्रो अवस्थाको समय त्यो बेला हुनेछ। अनि 1000 वर्षको युग फेरि अहिले न त्यस्तो युग छ न पछि कहिले हुन्छ, जुन त्यो प्रभुले त्यो बेला गर्नुहुन्छ। त्यसपछि अन्तिममा अनन्तको युग है। परमेश्वर जहिले पनि हाम्रो परमेश्वर युनिक परमेश्वर हुनुहुन्छ के, सधैँ एकै नासले काम गर्नुहुन्न। उहाँले समय अनुसार, परिस्थिति अनुसार फरक रीतिले व्यवहार गर्ने, काम गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। तर हामी चाहिँ कतिचोटि सधैँ एकै नासको भइरहेका हुन्छौँ, एकै नासको है। समयअनुसार आफूलाई परिमार्जन गर्न पनि सकिरहेका हुँदैनौँ। सधैँ मलाई त यही चिया मनपर्छ भनेर त्यही चियाकै हामी दास बनिरहेका हुन्छौँ। मलाई चाहिँ यही दाल भात नै चाहिन्छ भनेर दाल भात नखाएसम्म पेटै नभर्ने खालको हामी एकै नासमा चलिरहेको हुन्छ। तर परमेश्वर चाहिँ जहिले पनि समय र परिस्थिति अनुसार नयाँ रीतिले काम गर्ने उहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वर बदलिनुहुन्न, तर बदलिँदो युगमा उहाँले त्यही अनुसार उहाँले आफ्नो कामहरू, आफ्नो योजनाहरू उहाँले मानिसहरूको बिचमा प्रकट गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। सो डिस्पेन्सेसनल थ्योरीले बाइबललाई विभाजन गरेको 8वटा है विभाजनहरू यो तपाईँले याद गर्नुभयो भने सम्पूर्ण बाइबल नै पिक्चर तपाईँको माइन्डमा आउँछ क्या, बाइबलको पुरै पिक्चर माइन्डमा आउँछ। यो बुझ्न एकदमै सजिलो छ है। अनि त्यसै गरी अब डिस्पेन्सेसनल थट अनुसार चाहिँ 7वटा जुन मण्डली छ नि, आज हामी मण्डलीको सन्दर्भमा बोल्दैछौँ, 7वटा मण्डलीलाई उनले जुन ग्रिटिङ्स गरेको छ त्यो चाहिँ यसलाई पनि 7वटा कालखण्डमा विभाजन गरिएको छ। अब यो मैले धेरै पहिला चर्च हिस्ट्री तपाईँहरूलाई अहिले यहाँ भएकोहरू सायद तपाईँले सिक्नुभयो भएन। चर्च हिस्ट्री भन्ने विषयमा यो मैले एकदम डिटेलमा यो सिकाएको छु। त्यहाँनिर तपाईँले युट्युबमा पनि पाउन सक्नुहुन्छ पछि। चर्च हिस्ट्रीमा हाम्रो होइन जति पनि पेन्टिकोसको दिनमा चर्च स्टार्ट भयो त्योदेखि अब अन्तिम समय जुन मण्डली ऱ्याप्चर हुने समयसम्मको चर्चहरूलाई सातवटा कालखण्डमा विभाजन गरिएको छ। अनि त्यसलाई म एउटा यहाँ तपाईँहरूलाई एकदमै छोटकरीमा यहाँ म बस एउटा भनौँ न एउटा रिभ्यू मात्रै यहाँ तपाईँहरूलाई दिन चाहन्छु। हेर्नुहोस् त, एफिससको मण्डली पहिलो मण्डली भन्छ, जसलाई प्रेरितहरूको समयको भनिन्छ। एडी 31देखि 100सम्मको मण्डली हो होइन। हामीले सातवटा मण्डलीमध्ये एउटा मण्डलीलाई देख्छौँ। त्यसले चाहिँ कुन समयकाललाई ओगटेको छ भन्दा फर्स्ट सेन्चुरीको समय, पहिलो शताब्दी, मण्डली सुरु भएदेखि 100 एडीसम्मको समय। अनि एफिससको मण्डलीलाई अहिले मोडर्न नाम चाहिँ अब यहाँनिर हामीले टर्कीको सेलकुक भन्ने ठाउँ छ, टर्कीको कुनै एउटा ठाउँ, त्यहाँ त्यसको नजिकमा भएको। अनि त्यहाँ अहिले जुन एफिससको मण्डली थियो प्रेरितको समयमा, अहिले त्यो मण्डली छैन, अवस्था जीर्ण भएको छ। हेर्नुहोस् त। दोस्रो चाहिँ स्मर्नाको मण्डली। अब स्मर्नाको मण्डलीले चाहिँ कुन समयलाई देखाउँछ भने सतावटको समय। अघि एफिससको मण्डली चाहिँ प्रेरितीय समयलाई देखाउँछ, प्रेरितभन्दा अन्तिम चेला थियो 100 एडीसम्म बाँच्ने। अब स्मर्नाको दोस्रो मण्डलीले चाहिँ सतावटको समयलाई देखाउँछ, एडी 101देखि 312। अत्यन्तै रोमी साम्राज्यबाट मण्डली प्रताडित भएको र सताइएको समयको रूपमा हामी स्मर्नाको मण्डलीलाई देख्छौँ। त्यसकारण स्मर्नाको मण्डलीलाई मेसेज आउँदा प्रभुले भन्नुहुन्छ, दसैँ दिन तिमीलाई कष्ट हुन्छ, मृत्युसम्म विश्वासयोग्य बनिरह भनेर उहाँले भन्नुहुन्छ है। अब स्मर्नाको मण्डली चाहिँ अहिलेको मोडर्न इजमायर भन्ने ठाउँ रहेछ, टर्कीको इजमायर भन्ने ठाउँमा चाहिँ यो मण्डली छ। अनि यो मण्डली चाहिँ अहिलेसम्म छ है, यो चाहिँ पूर्ण रूपमा नष्ट भएको छैन, अहिले पनि पाइन्छ हामीले हेऱ्यो भने है। हेर्नु, सुन्दर ब्युटिफुल भवन, चर्च भवन हामी देख्छौँ। अब तेस्रो चाहिँ पर्गाममको मण्डली, जसले चाहिँ सुविधाको समयलाई देखाउँछ इतिहासमा एकदमै। अब मण्डली अघि चाहिँ सतावटमा थियो, अब 313देखि 600सम्मको समय एकदमै मण्डलीलाई आराम मिलेको समय थियो। त्यसको रिजन चाहिँ यही थियो कि पहिलो पटक रोमी सम्राट कन्स्टेन्टाइन भन्ने व्यक्ति चाहिँ क्रिस्चियन बन्यो। अनि ऊ क्रिस्चियन बनिसकेपछि उसले मण्डलीलाई भरपुर सहयोग दियो। देशको ढुकुटीबाट स्यालेरी जाने गर्थ्यो पास्टरहरूलाई। अनि यो चाहिँ बर्गामा भन्ने ठाउँ, टर्कीको बर्गामा भन्ने ठाउँमा यो ठाउँ मण्डली पर्छ। त्यहाँ पनि चर्च भवन चाहिँ छैन है, त्यहाँ पनि त्यो एकदम रिउन भत्किएको छ, त्यो चाहिँ नष्ट भएको छ। तर त्यहाँ चाहिँ अब त्यो मण्डलीको एउटा भनौँ न चिन्ह चाहिँ छ, अब भत्किएको भग्नावशेष भएको अवस्था छ। अनि पर्गाममको मण्डलीले कुन इतिहासलाई देखाउँछ भन्दाखेरि एडी 313देखि 600 एडीसम्मको समय। अहिले म यो सबै डिटेलमा भन्न सक्दिनँ, पछि हामी मण्डलीको अध्ययन गर्दा हेरौँला, नभए तपाईँले चर्च हिस्ट्री भन्ने विषय पनि छ, त्यसमा तपाईँले सिक्न सक्नुहुन्छ एकदमै डिटेलमा। त्यहाँ मैले यो विषयमा टिचिङ गरेको छु है। अनि चौथो मण्डली थियाटिराको मण्डलीले चाहिँ बिग्रिएको समय भन्छ। अब सुविधा आएपछि अटोमेटिकल्ली चर्चहरू लापरवाह भयो, छाडापन भयो होइन, एकदमै आत्मिक रूपमा पतित हुने अवस्था आयो। त्यो समय चाहिँ 601देखि 1500 एडी भनिन्छ। एकदमै क्याथोलिक विश्वास, क्याथोलिक फेथले है विश्वलाई एकदमै इम्प्याक्ट पारेको समयको रूपमा यो समयलाई हामी लिने गर्छौँ, पाउने गर्छौँ। अत्यन्तै 601देखि 500 एडीको समय। अनि यो चाहिँ अखिसार भन्ने ठाउँमा छ, टर्कीको अखिसार भन्ने ठाउँ हो है, थियाटिरा मण्डली भएको ठाउँ। मोडर्न नाम चाहिँ अखिसार भन्छ, टर्कीमै छ। अघि मैले भने एसिया माइनर चाहिँ अहिलेको टर्की हो है, टर्कीमा पर्छ। अनि यो थियाटिराको मण्डलीभित्रको मेसेजलाई हामीले तुलना गरेर पढ्यो भने एडी 600देखि 1500मा जे जे घटना घटेको छ त्योसँग एकदमै मिल्दो घटना छ। त्यसकारण डिस्पेन्सेसनल एउटा थियोरीले यसरी सातवटा मण्डलीलाई सातवटा कालखण्डमा विभाजन गरेको हामी पाउँछौँ। त्यसपछि पाँचौँ मण्डली सार्डिसको मण्डली। सार्डिसको मण्डलीले चाहिँ सुधारको समयलाई देखाउँछ, एडी 1501देखि 1750। अनि त्यो समयमा चाहिँ Martin Luther, Ulrich Zwingli, John Calvin है, जोन वेस्ली आदि इत्यादि व्यक्तिहरूले धेरै ठुलो है, एउटा रिफर्मेसन, एउटा सुधार मण्डलीमा ल्याएको, क्याथोलिजमबाट मण्डलीलाई अब प्रोटेस्टेन्ट फेथमा डोर्याएको एउटा समय थियो। त्यस कारण यसलाई सुधारको समय भनिन्छ। सार्डिसको मण्डलीको मेसेज हामीले पढ्यौँ भने त्यही देख्छौँ। अब यो पनि मण्डली कतिवटा ठाउँमा चाहिँ भग्नावशेष भइसकेको छ है। अनि यो चाहिँ कहाँ पर्छ भन्दा टर्कीको सार्ट भन्ने ठाउँ, SART sart भन्ने ठाउँको सार्टको नजिकै यो मण्डली पर्ने गर्छ है। अनि छैटौँ मण्डली फिलाडेल्फियाको मण्डली भनिन्छ। फिलाडेल्फियाको मण्डलीले चाहिँ इतिहासको जागृतिको समयलाई देखाउँछ। एडी 1751देखि 1900 एडीमा अत्यन्तै मण्डलीमा क्रिस्चियन चर्च हिस्ट्रीमा ठुलो जागृतिको समय थियो। मिसनरी मुभमेन्ट भनिन्छ यो समयलाई है। अब एकदमै सुसमाचारको क्षेत्रमा जागृति आएको थियो। William Carey, Hudson Taylor, David Livingstone, Mother Teresa, अनि त्यसपछि अरू थुप्रै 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 मिसनरिजहरू यो समयमा नै एक देशबाट अर्को देशमा सेवाको लागि, मण्डली सुसमाचारको लागि उनीहरू पुगेको हामी देख्छौँ। जागृतिको समय अथवा मिसनरी मुभमेन्ट भनिन्छ। अनि मोडर्न मिसनरी मुभमेन्टको पिता भनेर विलियम केरीलाई चिनिन्छ। पहिलो पटक इङ्ल्यान्डबाट भारतको वेस्ट बेङ्गल कलकत्तामा आएर उनले सेवा गरे है। अनि यो चाहिँ अलाशहिर भन्ने ठाउँ रहेछ, टर्कीको अलाशहिर भन्ने ठाउँमा फिलाडेल्फियाको मण्डली चाहिँ अहिलेको अलाशहिर भन्ने ठाउँमा यो मण्डली पाइन्छ। अनि लास्टमा चाहिँ लाउडेकियाको मण्डली, सातौँ मण्डली, जसले चाहिँ अहिलेको मण्डली वर्तमान प्रेजेन्ट चर्चेसलाई देखाउँछ। एडी 1901देखि अब ख्रिस्टको दोस्रो आगमन नभएसम्मको समयलाई यो मण्डलीले देखाउँछ। अनि यो मण्डलीमा मेसेज के छ? तिमी तातो पनि छैनौ, चिसो पनि छैनौ, मन तातो छौ। अनि अहिलेको मण्डली हामीले हेऱ्यौँ भने वर्तमानको समय ठ्याक्कै मिल्छ है। मन तातो अवस्थामा छ, प्रेम सेलाएको अवस्था छ, आत्मिकता सेलाएको अवस्था छ, न तातो न चिसो, प्रभुमै छ तर मन तातो, एकदमै लुक वार्म अवस्थामा होइन त्यो मण्डली हाम्रो जीवनहरू अगाडि बढिरहेको छ, चर्चहरूको अवस्था। यो चाहिँ अहिलेको टर्कीको डेनिजली भन्ने ठाउँमा चाहिँ यो मण्डली छ, तर मण्डली भवन चाहिँ छैन, भत्काइएको जीर्ण पारिएको अवस्थामा यो मण्डली हामी पाउँछौँ। सो सातवटा मण्डलीहरू है, एकदमै यो एकदमै जानकारीयुक्त कुराहरू हो, हामीले बुझ्यो भने सजिलो पर्छ चर्च हिस्ट्रीको कुराहरू। अब हामीले अघि 4 पदमा पढ्यौँ है, यसलाई म फेरि एकचोटि पढ्न चाहन्छु। यूहन्नाबाट एसियामा भएका सातवटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, र उहाँको सिंहासन अघि रहनुहुने सात आत्माबाट। अब यहाँ लेखकले यूहन्नाले पिता, पुत्र र पवित्र आत्मामा पाठकहरूलाई अनुग्रह र शान्तिको कामना गरेको हामी पाउँछौँ। अब हामीले विचार गर्यो भने अनुग्रह अनि शान्ति यो दुईटा आशिष चाहिँ जहिले पनि त्रिएक परमेश्वरबाट आउने आशिष हो। त्यसकारण त मण्डलीको अन्तिम सेवामा हामी जहिले पनि पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति भन्ने शब्द चलाउँछौँ। दोस्रो कोरिन्थी 13 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ हामी के देख्छौँ भन्दाखेरि त्यहाँ चाहिँ यही आशिषको प्रार्थना गरेको हामी पाउँछौँ। पावलले जहिले पनि मण्डलीहरूलाई ग्रिट गर्दाखेरि उनले पहिला चाहिँ यही अनुग्रह र शान्ति भन्ने शब्द चलाउँछन्। अनि वास्तवमा यो अनुग्रह र शान्तिको स्रोत चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वरले नै हामीलाई आफ्नो स्वर्गीय स्थानबाट आफ्नो अनुग्रह र शान्ति प्रदान गर्नुहुन्छ। ग्रिक भाषामा अनुग्रहको निम्ति चाहिँ करिस भन्छ, CHARISH, करिस भन्ने शब्द चलाएको छ, जसको अर्थ चाहिँ सित्तैमा उपहार स्वरूप प्राप्त गर्ने परमेश्वरको प्रेम भनेर बुझाउँछ। र शान्तिको निम्ति ग्रिक भाषामा अहिराने भन्छ, जसको अर्थ चाहिँ मानिस र परमेश्वर बीचको मिलाप। अब हिब्रूमा चाहिँ शान्तिलाई शालोम भन्छ, शालोम हिब्रू भाषामा, तर ग्रिकमा अहिराने। त्यसको अर्थ के रहेछ? शान्ति भनेको परमेश्वर र मानिसको बीचमा हुने मिलाप, शान्ति। अनि हाम्रो बीचमा शान्ति कसरी आउँछ त? यो अनुग्रहले ल्याउँछ प्रिय। जब परमेश्वरको अनुग्रहलाई हामी स्वीकार गर्छौँ, त्यसले हाम्रो जीवनमा परमप्रभुको शान्तिलाई स्थापित गर्छ। भनेको अर्थ हामी क्रोध पाउने योग्यका मानिसहरू अनुग्रहको कारणले शान्तिमा हामी प्रवेश गर्छौँ। हालेलुया। त्यस कारण यो दुईटा शब्द अत्यन्तै गहिरो शब्द छ, अनुग्रह। अब हामीले त धेरैचोटि अनुग्रह पाएको मात्रै भन्छौँ, तर त्यसको अर्थ नै बुझेको हुँदैनौँ है। हामीले बुझ्नुपर्ने कुरा अनुग्रह त्रिएक परमेश्वरले हामीलाई दिनुभएको गिफ्ट हो यो, जसमा परमेश्वरको प्रेम प्रकट भएको छ। अनि एक शब्दमा भन्दा अनुग्रह भनेको येशू ख्रिस्ट हुनुहुन्छ है। येशू ख्रिस्ट नै हाम्रो लागि को हुनुहुन्छ? अनुग्रह हुनुहुन्छ, जसलाई हामीले पाएका छौँ। परमेश्वरको प्रेमको रूपमा हामीले सित्तैमा पाएको गिफ्ट। Praise the Lord. अनि त्यो प्रेमलाई हामीले स्वीकारेकोले गर्दा हामीमा त्यो शान्ति आएको छ। त्यसमा परमेश्वरले दिने शान्ति भनेको चाहिँ यो चाहिँ हामीलाई क्षणिक शान्ति होइन कि यो चाहिँ उहाँ र हाम्रो बिचमा निरन्तर मिलाप भइरहने एकदमै सुमधुर सङ्गति र सम्बन्धमा जोडिराख्ने कुरा नै शान्ति हो। त्यस कारण त यहुदीहरूले जहिले पनि एकअर्कालाई ग्रिट गर्दाखेरि शालोम भन्थे, पिस बी विथ you, है, परमेश्वरको शान्ति बसिरहोस्। अब हिब्रू अभिवादनमा यहुदीहरूले अभिवादन गर्दाखेरि यही शब्द चलाइन्थ्यो। गन्ती 6 अध्यायको 24 देखि 26 हामीले पढ्यौँ भने त्यही कुरा देख्छौँ। हेर्नुहोस् त, म यसलाई एकचोटि पाठ गरिहाल्छु। गन्ती 6 अध्यायको 24 देखि है। परम प्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। हेर्नुहोस्, अनुग्रह र शान्ति। यहुदीहरूले एकअर्कालाई आशिष दिँदा, पुजारीले मानिसहरूलाई आशिष दिँदा चलाउने शब्द। अब रोमीको पत्र 1:7 पनि हामीले पढ्यौँ भने पावलले, हुन त पावलले धेरै जस्तो पटक पत्रहरूमा मण्डलीहरूलाई अभिवादन गर्दाखेरि उनले अनुग्रह र शान्ति होस् भनेरै भनेका छन्। तर अहिले 7 पद एकचोटि पढिहाल्छु। रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। आमेन। अनुग्रह र शान्ति है, अनुग्रह र शान्तिको स्रोत त्रिएक परमेश्वर स्वयं हुनुहुन्छ। त्यसकारण यहाँ तीनटा शब्द के आएको छ? जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। आमेन। अब बाइबलमा कतिवटा शब्द मैले यसो अध्ययन गर्दाखेरि के नोटिस गरेँ भने कतिवटा शब्द चाहिँ तीन पटक दोहोरिन्छ के परमेश्वरको विषयमा, परमेश्वरलाई चिनाउनको निम्ति। हुनुहुन्छ, हुनुहुन्थ्यो र आउनुहुनेछ। हेर्नुहोस् न, तीन पटक त्रिएक परमेश्वरलाई जनाउँदैछ है। अनि जब हामी उत्पत्ति 1:1 पद पढ्छौँ नि, आदिमा, in the beginning God created the heavens and the earth भन्छ नि। आदिमा परमेश्वरले भन्ने शब्द छ। गड, परमेश्वर भन्ने शब्दको लागि हिब्रू भाषामा एलोहिम भन्ने शब्द छ। Elohim, El means God, Elohim means plural फर्ममा आएको छ। भनेको अर्थ परमेश्वर भन्दा चाहिँ अब हाम्रो सरल नेपाली भाषामा परमेश्वर भनेर बताइयो, तर हिब्रू भाषामा चाहिँ एलोहिम भनेको त्रिएक परमेश्वर भनेको हो त्यहाँ। अनि बारम्बार पुरानो नियमहरूमा यो शब्दहरू एलोहिम भन्ने दोहोरिरहन्छ। जहिले पनि एल भन्ने शब्द आयो भने परमेश्वरसँग जोड्न हामी सक्छौँ। यहुदी नामहरू हो नि त तिनीहरू, हिब्रू नाम। अनि यहाँनिर हुनुहुन्छ, हुनुहुन्थ्यो, आउनुहुनेछ। अनि कतिचोटि परमेश्वरलाई पवित्र पवित्र दुईचोटि भनेको छैन, एकचोटि पनि भने, तीनचोटि भन्यो, उहाँ पवित्र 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 भन्यो। किन भन्दा पिता परमेश्वर पवित्र हुनुहुन्छ, पुत्र परमेश्वर पवित्र हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर पवित्र हुनुहुन्छ। यहुदीहरूले दिनमा तीन पटक प्रार्थना गर्नुको कारण पनि यही थियो प्रिय। किन तीनचोटि उनीहरूले प्रार्थना गर्थे? ताकि त्रिएक परमेश्वरलाई सम्झना गर्थे। उनीहरूको प्रार्थनाले यो कुरा झल्काउँथ्यो कि we believe in triune God, है, त्रिएक परमेश्वरमा हामी विश्वास गर्छौँ भन्ने कुरा देखाएको हो नि त। नत्र त दुई पटक गर्दा नि त हुन्थ्यो नि त, बिहान र बेलुका, होइन? या त चार पटक गर्दा पनि हुन्थ्यो। किन यहुदीहरूले तीन पटक प्रार्थना गर्थे? जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ। हालेलुया। गहिरो कुरा छ है। यहुदीहरूले तीन पटक प्रार्थना गर्नु कारण त्रिएक परमेश्वरलाई उनीहरूले सम्झिँदै हाम्रो परमेश्वर त्रिएक हुनुहुन्छ भनेर उनीहरूले दिनको 3 पटक प्रार्थना गर्ने गर्थे। बिहानको प्रार्थना जो हुनुहुन्छको लागि, दिउँसोको प्रार्थना जो हुनुहुन्थ्योको लागि, र बेलुकाको प्रार्थना जो आउनुहुनेछको लागि। है। त्यसैले यो पुस्तकमा त्रिएक परमेश्वरलाई फरक प्रकारले प्रस्तुत गरेको छ। अरू पुस्तक र प्रकाशको पुस्तकमा त्रिएक परमेश्वरलाई प्रकट गर्दा हामी फरकपना देख्छौँ। पिता परमेश्वरलाई असीमित र मानिसप्रति उहाँको वास्ता गर्ने परमेश्वरको रूपमा देखाइयो भने पुत्र येशूलाई चाहिँ त्यो परमेश्वरको प्रेमलाई परिचालन गर्ने व्यक्तिको रूपमा देखाइएको छ भने पवित्र आत्मालाई चाहिँ एउटा विशेष नाम दिएको छ, सात आत्मा भनेर बताइएको छ। सात आत्मा। हेर्नुहोस् त, 3 अध्यायको 1 पद प्रकाशको पुस्तक। यो सबै मैले पुस्तकको नाम नलेखेको पदहरू छ भने तपाईँहरूले बुझ्नुपर्छ प्रकाश भनेर है, किनभने हामी प्रकाशको अध्ययन गर्दैछौँ, त्यसको लागि नाम लेखिरहनु आवश्यकता छैन, तपाईँले बुझ्नुहोस् है त। प्रकाश 3 को 1 पदमा हामीले पढ्यो भने त्यो कुरा देख्छौँ होइन। सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका सात आत्मा, हेर्नुहोस् सात आत्मा, अघि 1 को 4मा पनि के थियो, सात आत्मा भन्ने शब्द छ नि त। उहाँको सिंहासन अघि रहनुहुने सात आत्माबाट भनिएको छ। 4 अध्यायको 5 पदमा पनि पढौँ, त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुन्ने आगोका सातवटा बत्तीहरू, जसले पवित्र आत्मालाई देखाइरहेको छ, र यी परमेश्वरका सात आत्माहरू हुन्। आगोका सात बत्तीहरू बलिरहेका थिए जो चाहिँ परमेश्वरका सात आत्माहरू हुन् भनिएको छ। 5 को 6 पद पनि हैन, सिंहासनको अघि हुन्छ 4 को 5, ओके 5 को 6 पद पढ्छु म। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र चार जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका सातवटा सिंह र सातवटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका सात आत्मा हुन्। ल हेर्नुहोस्, सात आत्मा, बारम्बार सात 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 भन्ने छ। अनि पवित्र आत्मालाई पनि यहाँनिर सात आत्मा भनेर देखाइएको छ। है, अब हामीले कुरा बुझ्नुपर्छ है। अब प्रकाशको पुस्तकमा पिता परमेश्वरलाई चाहिँ सिंहासनमा विराजमान हुनुहुने परमेश्वरको रूपमा देख्छौँ हामी, त्यसरी देखाइएको छ। उहाँ चाहिँ सिंहासनमा होइन, एउटा चम्किलो सिंहासनमा महिमित रूपमा उहाँ विराजमान हुनुहुन्छ। अब त्यो सिंहासनको बारेमा हामीले इमेजिन मात्रै गर्ने हो, त्यो कस्तो खालको हुन्छ भन्ने कुरा हामी पुगेपछि मात्रै त अनुभव गर्न पाउँछौँ। हाम्रो इमेजिनेसन भन्दा बियोन्ड our imagination भन्छ, हाम्रो इमेजिनेसन भन्दा धेरै माथिको कुरा त्यो हुने गर्छ, त्यो हामी बुझ्न सक्दैनौँ। र पवित्र आत्मा चाहिँ सिंहासनको अगाडि उभिरहनु भएको देखाएको छ। त्रिय पिता परमेश्वर सिंहासनमा विराजमान हुनुहुन्छ, पवित्र आत्मालाई सिंहासनको अगाडि खडा भएको, उभिरहनु भएको यहाँ देखाइएको छ। अनि यहाँ हामी के बुझ्छौँ भने पेन्तिकोसको दिनमा पवित्र आत्माको काम सुरु भयो, त्यसपछि अहिलेसम्म त्यो काम पूर्ण भएको छैन हैन। यूहन्नाले यो पत्र लेख्दाखेरि पेन्तिकोसको दिनदेखि अहिलेसम्म धेरै वर्ष बितिसक्यो, लगभग 60 वर्ष बितिसक्यो, 60-65 वर्ष। यतिका वर्ष बित्दाखेरि पनि कतिवटा झुटो शिक्षाहरूले यो सिकाउँदै थियो कि पवित्र आत्मा आउनुहुन्छ जानुहुन्छ भन्ने थियो, तर प्रेरित यूहन्नालाई यो कुरामा कन्फर्म गरिँदैछ, पवित्र आत्माले सुरु गर्नुभएको काम जारी नै छ, त्यो चाहिँ सकिएको छैन। त्यस कारण एकदम स्ट्यान्ड बाई, एकदम एक्टिभ पोजिसनमा पवित्र आत्मालाई उहाँ बस्नुभयो भनेको छैन नि त, उहाँ चाहिँ उभिनु भएको छ अरे सिंहासन अगाडि। यसले के देखाउँछ भन्दाखेरि परमेश्वरबाट पाएको कुरालाई मानिसहरूको बीचमा प्रकट गर्नको लागि पवित्र आत्मा एक्टिभ हुनुहुन्छ। आमेन। अनि आज पनि तपाईँ हाम्रो जीवनमा परमेश्वरका कुराहरू, स्वर्गीय कुराहरूलाई हाम्रो जीवनमा प्रकट गर्नको लागि उहाँ एक्टिभली काम गर्दै हुनुहुन्छ। मण्डलीलाई उहाँले बलियो बनाइराख्नु भएको छ। त्यसमा पवित्र आत्मा चाहिँ जहिले पनि परमेश्वरको काम पुरा गर्नको निम्ति सिंहासन अगाडि खडा हुनुहुन्छ। हालेलुया। खडा हुनुहुन्छ भन्नुको अर्थ उहाँ चाहिँ कामदार हो भन्न खोजेको होइन, तर अहिलेको रोल बाइबलमा तीन किसिमको परमेश्वरको तीनवटा रोल हामी देख्छौँ। एउटा पिता परमेश्वरको रोल छ, अर्को पुत्र परमेश्वरको रोल छ, अनि पवित्र आत्मा परमेश्वरको रोल छ। अहिले चाहिँ कसको रोल छ? पवित्र आत्माको रोल। त्यसमा पवित्र आत्मा एक्टिभ हुनुहुन्छ, उहाँ खडा हुनुहुन्छ। सिंहासनबाट केही आवाज परमेश्वरले पठाउने बित्तिकै पवित्र आत्माले त्यसलाई मानिसहरूको जीवनमा पृथ्वीमा काम गर्न उहाँ रेडी हुनुहुन्छ भन्ने रेडीनेसलाई देखाउँछ यसले है। सातवटा बत्तीको रूपमा पवित्र आत्मालाई यहाँ झल्काइएको छ। अब परमेश्वरका सात आत्माहरू, मलाई लाग्छ आज हामी यो पोइन्टलाई मात्रै विचार गरेर अनि हामी एन्ड गर्नेछौँ। अब यो हामीले बुझ्न आवश्यकता छ है। अब त्यही भएर प्रकाशको पुस्तकलाई हामीले सरल रीतिले पढ्दा बुझ्दैनौँ नि त। सात आत्मा भनेको के पवित्र आत्मा पनि सातवटा हुनुहुन्छ र, या पवित्र आत्मामा सातवटा अलग अलग कुरा छ भन्ने अर्थ हामीले होइन अब बुझेन भने त्यसरी मात्रै आउँछ नि त। हामीले जस्तोको तस्तै पढ्यो भने त त्यही बुझ्यो। किन चार पाँचवटा पदमा हामीले पढ्यौँ सात आत्मा, सात आत्मा भनेको के हो? सात आत्मा भनेको परमेश्वरको सात आत्मा। अब यसमा दुईवटा विचारहरू छ। दुईवटा विचारमा कुन सही, कुन बेठिक, कुन ठिक भनेर म तपाईँलाई त्यो विचार भइसकेपछि म फेरि तपाईँलाई भन्नेछु। हामी दुईटा विचार हेरौँ है त। प्रथम चाहिँ के विचार छ भने मानिसहरूले अब विभिन्न इन्टरप्रेट गर्ने मान्छेहरूले कसरी इन्टरप्रेट गर्दैछ भने हिब्रू 1:14 दूतहरूलाई, स्वर्गदूतहरूलाई सेवा गर्ने आत्मा भनिएको छ है, सेवा गर्ने आत्मा भनिएको छ। अब यो सबै पढ्नु नै उचित होला जस्तो लाग्छ मलाई। के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन् भनेर प्रश्न गरिएको छ। सेवा गर्ने आत्माहरू। सो यी सात आत्माहरू दूतहरू हुन् भनी कोही कोही विश्वास पनि गर्छन्। अनि केही यहुदी परम्पराले सङ्केत दिएका छन् कि सात दूतहरूको उपस्थिति, सात दूतहरू परमेश्वरको उपस्थितिमा खडा रहन्छन्। अघि पवित्र आत्मा चाहिँ सिंहासन अगाडि खडा हुनुहुन्छ भनेर हामीले बाइबलमा पढ्यौँ। अब यसलाई इन्टरप्रेट गर्नेहरूले के भन्छन् भने त्यो सात आत्मा भनेको सातवटा अलग अलग आत्मा होइन, किन पवित्र आत्मा एकै हुनुहुन्छ, तर त्यो सातवटा स्वर्गदूतहरू छन् परमेश्वरको सिंहासन अगाडि जो काम गर्नलाई खडा छन् भनेर हिब्रू 1:14 उनीहरूले आधार मानेर त्यो व्याख्या गर्ने गर्छन् है। उनीहरू चाहिँ मुख्य दूतहरू हुन् रे, परमेश्वरको अगाडि परमेश्वरको आवाज सुन्ने र त्यसलाई काममा एक्सनमा ल्याइहाल्ने दूतहरू। तर परमेश्वरको वचनमा एउटै दूतलाई मात्र प्रधान दूत भनिएको छ। जब हामी पहिलो थेसलोनिके 4:16 पद पढ्छौँ, त्यहाँ चाहिँ हेर्नुहोस् त, त्यहाँनिर प्रधान स्वर्गदूत भनेर कसलाई भनिएको छ? किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले जी उठ्नेछन्। अब यहाँ चाहिँ मिखाएल भन्ने स्वर्गदूतलाई उनीहरूले मान्छन् है। यो चाहिँ यहाँ भन्न खोजेको दूत चाहिँ मिखाएल, ठुलो गर्जनको साथमा। अनि यहुदाको पत्र 9 पदलाई, एक अध्याय नै छ, 9 पदलाई हामीले हेऱ्यौँ भने तर प्रधान दूत मिखाएल, अब अघि नै मैले किन मिखाएल भने, किनभने यहाँ त्यसको व्याख्या गरिएको छ नि त, त्यहाँ नाम तोकिएको छ। मिखाएलले पनि मोशाका लासको विषयमा दियाबलससँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे। भनेपछि प्रधान दूत, अघि थेसलोनिकीमा प्रधान दूत भनियो, तर त्यसलाई अझै यहाँ स्पेसिफिक नाम दिएको छ मिखाएल, माइकल है, मिखाएल, ऊ चाहिँ विशेष दूत, मुख्य दूत भनेर चिनिन्छ। अब यहुदीहरूले के विचार गर्छन् भने परमेश्वरको उपस्थितिमा सधैँ 7 स्वर्गदूतहरू उपस्थित छन् भनेर विचार गर्छन्। अनि उनीहरूको नाम पनि छ है। अब यो नामहरू तपाईँहरूलाई कतिको काम लाग्छ लाग्दैन, तर जानकारीको लागि यसो बुझ्नुहोस्। यहुदीहरूले मान्ने स्वर्गदूतहरूको नामहरू है, जो चाहिँ यहाँ हामीले पढ्यौँ नि, परमेश्वरको उपस्थितिमा 7वटा दूतहरू छन् अनि 7 आत्मा भनेको छ। अब उनीहरूको इन्टरप्रेटमा चाहिँ दूत हो, स्वर्गदूतलाई नै आत्मा भनिएको छ भनेर भन्छन्। अनि तिनीहरूको नाम चाहिँ उरिएल, रफाएल, हेर्नुहोस् है, एल एल आउँछ सबै है। एल भनेको को रे? गड, परमेश्वर। रगुएल, अनि मिखाएल, गब्रिएल, साइकुएल र एर्मिएल, यो सबै 7वटा स्वर्गदूतहरूको नाम चाहिँ अब यहुदीहरूले यसरी त्यो नामहरू दिएको छ। अब यी मध्ये बाइबलमा हामीलाई बताइएको नाम चाहिँ गब्रिएल र अनि मिखाएल, हैन, मिखाएल अघि हामीले पढ्यौँ, यो दुईटा नाम चाहिँ छ। अरू चाहिँ यहुदीहरूले यी नाम गरेका स्वर्गदूतहरू पनि छन् भनेर उनीहरूले इन्टरप्रेट गर्छन्। मैले सही र गलत भनेको छैन, एउटा विचार यो छ भनेर राख्दैछु है। अब दोस्रो चाहिँ के छ भन्दाखेरि अर्को प्रख्यात धारणा चाहिँ यो छ सात आत्मा विषयमा, यी सात आत्माहरूले पवित्र आत्माको पूर्ण सेवालाई सङ्केत गरेका छन्। अनि म पनि यो कुरालाई चाहिँ विश्वास गर्छु है। सात आत्मा भनेको सातवटा अलग अलग आत्मा होइन, पवित्र आत्मा एउटै हुनुहुन्छ। न त यो स्वर्गदूतको विषयमा हो, एउटै आत्मा हुनुहुन्छ, तर उहाँको काम, उहाँको सेवाको पूर्णतालाई चाहिँ यसले व्याख्या गरेको हो है। किनभने यहाँ स्वर्गदूतको लागि कुनै सङ्केत नै दिएको छैन 1:4 पदमा आत्मा भनिएको छ। अनि त्यसलाई विशेष गरी यो कुरालाई पुष्टि गर्ने वचन चाहिँ यशायाह 11 अध्यायको 2 र 3 पद, यो वचनमा हामी देख्छौँ पवित्र आत्माको सातवटा उहाँको कामहरू। हेर्नुहोस् है, यशायाह 11 2 पद र 3 पद, परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा। 2 पदमै स्पष्ट छ है। अब यहाँनिर चाहिँ सातवटा विशेषताहरू देख्छौँ पवित्र आत्माको। हेर्नुहोस् न, एउटा चाहिँ परमप्रभुका आत्मा भनियो, दोस्रो बुद्धि, उहाँमा के छ रे? बुद्धि, बुद्धिको आत्मा, समझका आत्मा, चौथोमा सल्लाह, पाँचौँमा शक्ति, छैटौँमा ज्ञान, सातौँमा परमप्रभुको भय। हेर्नुहोस् है। So Bible explains the Bible है, बाइबलले बाइबललाई एक्सप्लेन गर्छ, हामीले टाउको दुखाउनै पर्दैन। त्यसमा बाइबल पढ्यो भने सबै कुरा बुझ्न सक्छौँ। अब यसै प्रकाशको पुस्तकलाई बुझ्नलाई यशायाहको कुरा पढ्नुपर्ने रहेछ नि त। यशायाह पढेपछि बल्ल थाहा पाउँछौँ, ए पवित्र आत्मा भनेको चाहिँ पवित्र आत्मा सातवटा होइन, तर पवित्र आत्माले गर्नुहुने सातवटा विशेष कार्य भनेर हामीले बुझ्न सक्यौँ नि त। त्यसकारण हाम्रो पवित्र आत्मा चाहिँ उहाँ चाहिँ परमप्रभुका आत्मा हुनुहुन्छ, उहाँ बुद्धिको आत्मा हुनुहुन्छ, समझका आत्मा हुनुहुन्छ, सल्लाहका आत्मा, शक्तिका आत्मा, ज्ञानको आत्मा र परमप्रभुको भएको आत्मा हुनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ। The completeness of the spirit है, आत्माको पूर्णता, बुद्धि, ज्ञान, शक्ति, सामर्थ्य, भय सबै यो भित्र लुकिएको छ। त्यसकारण जब पवित्र आत्मा हामीमा वास गर्नुहुन्छ, केवल हामी चाहिँ धेरैचोटि शक्ति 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 मात्रै भन्छौँ अनि अरू पोइन्टलाई हामीले वास्तै गर्दैन। बुद्धि पनि छ नि त, बुद्धि पनि छ, समझ पनि छ, सल्लाह पनि छ, ज्ञान पनि छ, परमेश्वरको भय पनि छ त्यहाँ। त्यसलाई चाहिँ हामीले नजरअन्दाज गर्छौँ, शक्ति शक्ति मात्रै भनिरहेको हुन्छ। कम्प्लिटनेस, पवित्र आत्माले कहिले पनि अधुरो काम गर्नुहुन्न, उहाँले पूर्ण काम गर्नुहुन्छ, किन उहाँ पूर्ण आत्मा हुनुहुन्छ। आमेन। अब जकरिया 4 अध्यायमा अहिले म पढ्दिनँ, तपाईँले यसलाई नोट गर्नुहोस्, पछि तपाईँले आफ्नो घरमा पढ्नुहोस्, मनन गर्नुहोस्। त्यहाँ पवित्र आत्माका सातवटा सेवाका शिक्षाको बारेमा त्यो धारणा हामी पाउँछौँ। पवित्र आत्माको सेवाको त्यहाँनिर धारणा हामी पाउँछौँ सातवटा। त्यसकारण यशायाह 11 2-3 उल्लेखित सात आत्माले हाँगालाई सेवा पुर्याउनुहुन्छ, जुन हाँगा चाहिँ येशू हुनुहुन्छ। आमेन। अघि यहाँनिर यशायाह 11:1 पद एकचोटि पढिहालौँ है त। यिशैको ठुटाबाट एउटा टुसा निस्कनेछ, येशू ख्रिस्ट हुनुहुन्छ उहाँ। त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। आमेन। हेर्नुहोस् त, हाँगाले फल फलाउँछ भनेपछि यो हाँगालाई है आत्माले के गर्नुहुने रहेछ? सेवा पुर्याउनुहुन्छ। अनि त्यो फल चाहिँ को हो भन्दाखेरि हामीहरू हो, किन त्यो हाँगामा लागेको फलहरू त हामी हो नि त। आज येशू चाहिँ बोट हुनुहुन्छ, उहाँको हाँगा अझै यूहन्ना 15 चाहिँ हामीलाई पनि हाँगा भनेर तुलना गरिएको छ, त्यहाँको कन्टेक्स्ट फरक छ होइन। अनि हामी चाहिँ त्यहाँ भएको फलको रूपमा हामी देख्न सक्छौँ। त्यस कारणले हामी निष्कर्षमा आउँदाखेरि के बुझौँ भन्दाखेरि पवित्र आत्मा सातवटा आत्मा हुनुहुन्न है। पवित्र आत्मा चाहिँ एउटै आत्मा हुनुहुन्छ, तर यो एउटै आत्मा चाहिँ उहाँमा भएको पूर्ण सेवाको पूर्ण पक्षलाई यसले जोड दिएको हामी पाउँछौँ। यहाँ स्वर्गदूतको विषयमा पनि होइन है। अब कतिवटा अनुवाद गर्नेले त्यहाँ चाहिँ सातवटा स्वर्गदूत, अघि मैले नामहरू पढेँ होइन, त्यो स्वर्गदूतहरू सधैँ खडा छन् परमेश्वरको अगाडि भन्छ। तर यहाँको कन्टेक्समा it is about the Holy Spirit and his work, his complete work, उहाँको पूर्ण कार्यलाई यसले बताउँछ। त्यस कारण आज हामीले पनि यो कुरालाई स्वीकार्नु आवश्यकता छ। पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउनु भइसकेपछि उहाँले जहिले पनि हामीलाई बुद्धि दिनुहुन्छ, समझ दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, शक्ति दिनुहुन्छ, उहाँको भय पनि हामीमा आउँछ। यो सबै कुराहरू एकसाथ हामीमा वास गर्नु आवश्यकता छ। त्यस कारण आज यो बेलुकीको समयमा हामी धन्यवाद गरौँ प्रभुलाई, यो सुन्दर कुराहरू हामीले सिकेका छौँ। म आशा गर्छु आजको क्लास यहाँहरू सबैको लागि एकदमै उत्साहपूर्ण र आशिषपूर्ण भएको छ भनेर। अनि यदि तपाईँले अरूलाई पनि पछि यो कुराहरू सेयर गर्न चाहनुहुन्छ भने यो अभाइलेबल हुनेछ, लिङ्कहरू युट्युबबाट तपाईँले अरूलाई पनि पठाउन सक्नुहुन्छ। किनभने यो कम्प्लिटली बाइबल अध्ययन हो, यसमा हाम्रो मानवीय थट छैन, हाम्रो केही मैले केही मेरो ज्ञानलाई यहाँ ल्याएको छैन, मेरो अनुभव छैन, बाइबललाई मैले एक्सप्लेन गरेको, बाइबलबाट बाइबललाई नै एक्सप्लेन गरिएको छ। सबैको लागि आशिष पुगोस् भन्ने उद्देश्यले हामी हुन्छ अहिलेलाई यति नै गर्ने।